हेलो हजुर नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, कृपया प्लिज यहाँहरूले चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले बनाएका हरेक इन्फर्मेटिभ भिडियोहरू यहाँहरू समक्ष छिटै पुग्न सकोस् साथीहरू। र म आशा गर्दछु यहाँहरूले यदि भिडियो मनपर्छ मैले बनाएका भनेपछि यहाँहरूले यी भिडियोलाई पनि सेयर गरेर साथीहरू समक्ष पुर्याउन सक्नुहुनेछ। साथीहरू आजको विषयवस्तु चाहिँ मैले यहाँहरूलाई युट्युबको बारेमा चाहिँ केही तिनवटा एकदमै राम्रो सेटिङ चाहिँ देखाउन गइरहेको छु। र यो तिनवटा सेटिङ गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो समयको चाहिँ एकदमै बचत गर्न सक्नुहुनेछ। साथीहरू लागौँ ढिलो नगरिकन विषयवस्तुतर्फ यहाँहरूले चाहिँ आफ्नो मोबाइल ओपन गर्नुहोस् र ओपन गरिसके पछाडि युट्युबमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यो डाउन साइडको राइट साइडमा देख्न सक्नुहुन्छ यु लेखेको, यहाँ क्लिक गर्नुभयो भने स्क्रल डाउन गर्दै जानुभयो भने अब तपाईँले चाहिँ यहाँ टाइम वाच देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसक्नुभयो भनेपछि तपाईँको यहाँ सबै इन्फर्मेटिभहरू देखिरहनु भएको छ। आज कति घन्टा चलाउनु भयो, टुडे लेखिरहेको छ, 1 hours 30 minutes, last 7 days भनिरहेको छ, 12 hours 50 minutes। यो तरिकाले नै आफ्नो यो चिज चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ लास्ट पछाडि 7 दिनदेखि कति घन्टा चाहिँ युट्युब प्रयोग गर्नुभयो भनेर यहाँ देखिराखेको छ। आजको दिनमा मात्र तपाईँले चाहिँ कति घन्टा हेर्नुभयो भनेर पनि माथि देखाइरहेको छ। जस्तै यहाँ अब तर तिनवटा सेटिङ रहेको छ। यो तिनवटा सेटिङले गर्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ एकदमै फाइदाजनक हुनसक्छ साथीहरू। त्यसैले चाहिँ अब म यहाँहरूलाई यो सेटिङ देखाउन गइरहेको छु। यहाँहरू पनि मैले जसरी नै आफ्नो सेटिङलाई चाहिँ प्रयोग गर्नुहोला। तल देख्न सक्नुहुन्छ reminder me to take a break भनेर भनिरहेको छ। यो अहिले अफ छ। यसरी चाहिँ यहाँ क्लिक गर्नुभयो भने अन भयो। अब तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ टाइम सेट गर्न सक्नुहुन्छ, 30 मिनट हो कि 45 मिनट, 1 आवर्स कस्टमाइज। तपाईँ चाहनुहुन्छ म जति लामो समय पनि हेर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ कस्टमाइज गरिदिनु होला। नत्र भने चाहिँ होइन, मेरो चाहिँ यति बजे चाहिँ म यो काममा जानु छ, मैले चाहिँ युट्युब चाहिँ यति मिनटमा चाहिँ जसरी भए पनि खतम गर्नु छ अथवा यति मिनटको सेट गर्छु भनेर आफ्नो तरिकाले सेट गर्न सक्नुहुनेछ। जस्तै मैले 1 आवर्स भनिसकेपछि 1 आवर्स सेट गर्नुभयो भने तपाईँको एभ्री 1 आवर्समा चाहिँ उसले चाहिँ रिमाइन्डर गरिरहेको हुन्छ है। तपाईँको चाहिँ युट्युबमा एउटा एलार्म जस्तो भाइब्रेट गरिरहेको हुन्छ अनि तपाईँलाई थाहा हुन्छ कि ए अब चाहिँ मैले युट्युब हेर्नु हुँदैन, म चाहिँ अब कहीँ जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ छिट्टै। र साथीहरू दोस्रो सेटिङ रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ remind me when it is bed time भनेर भनिरहेको छ। त्यो अहिले अफ छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ अन गर्नुभयो भने अब सेन्जोर अब यहाँ देखिराख्नु भएको छ यहाँहरूले when my phone's bed time mode is on भनेर भनिरहेको छ। तपाईँले त्यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ। त्यो चाहिँ अनलिमिटेड भयो होइन। अब तपाईँले चाहिँ टाइम सेट गर्न चाहनुहुन्छ भने चाहिँ तल देख्न सक्नुहुन्छ सेकेन्डमा युज कस्टम सेड्युल भनेर भनिरहेको छ। जस्तै स्टार्ट टाइम र एन्ड टाइम भनेर भनिरहेको छ। तपाईँले चाहिँ स्टार्ट टाइम जस्तै मैले सेट गरिराखेको छु यसलाई 11 PM। तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ यसलाई सेट गर्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्दै जानुभयो भने देख्न सक्नुहुन्छ यस्तो तरिकाले आफ्नो तरिकाले यस टाइम खोज्नु होला। त्यो तरिकाले चाहिँ तपाईँले आफ्नो टाइम सेट गर्न सक्नुहुन्छ। जस्तै मैले 11 गरिराखेको छु। अब फेरि मैले एन्ड टाइम 6 PM गरिराखेको छु। यसलाई पनि तपाईँले स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ आफ्नो तरिकाले कुन टाइममा चाहिँ तपाईँले आफ्नो युट्युबलाई चाहिँ बन्द गर्ने भन्ने हिसाबले चाहिँ समय चाहिँ सेट गर्न सक्नुहुनेछ साथीहरू। जस्तै मैले 11देखि 6 PM गरेको छु। मैले 11 बजीदेखि हेर्छु र 6 बजी मैले जसरी पनि युट्युबलाई बन्द गर्नु छ भन्ने मलाई लाग्यो भनेपछि चाहिँ मैले चाहिँ यो सेटिङ गरेको छु। यस्तो भयो भने चाहिँ तपाईँको ब्याड हेबिट हुन्छ, जस्तै लामो समयसम्म युट्युब हेरिरहने साथीहरूको लागि चाहिँ यो सेटिङ एकदमै उपयुक्त हुन सक्नेछ, ताकि तपाईँको त्यो लामो समयसम्म युट्युब हेरिराख्ने बानीलाई चाहिँ बिस्तारै कम गर्न जान सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो सेटिङ गर्नुहोला। यो सेटिङ गरिसक्नुभयो भने 6 PM त्यो हजुरको युट्युब चल्दा चल्दै अटोमेटिक बन्द हुनेछ, हो कि न? यो सेटिङ गर्नुभयो भने चाहिँ त्यस्तो हुनेछ। यसको लागि यस्तो सेटिङ गर्नु तपाईँको लागि नै फाइदा हो। त्यही भएर यो सेटिङ चाहिँ अनिवार्य गर्नुहोला साथीहरू है। यति गरिसके पछाडि अब सेन्जोन भयो। अब रहेको छ तेस्रो सेटिङ। तेस्रो सेटिङ रहेको छ यो अन्तिम सेटिङ हो। यसलाई अन गर्नुभयो भने तपाईँको चाहिँ auto play on mobile tablet भनेर भनेको छ। When you finish a video other play automatically भनेर भनेको छ। जस्तै तपाईँले जुनसुकै पनि भिडियो हेरिराख्नु भएको छ, तपाईँको भिडियो चाहिँ अब अर्को भिडियो अटोमेटिक नै नेक्स्ट प्ले होस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो सेटिङलाई चाहिँ अन गर्नु होला। यो सेटिङलाई अन गर्नुभयो भने चाहिँ तपाईँको भिडियो चाहिँ नेक्स्ट भिडियो अटोमेटिक प्ले हुन्छ। हेर्नु साथीहरू, यो तिनवटा सेटिङ गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो युट्युबको चाहिँ मजाले फाइदा उठाउन सक्नुहुन्छ साथीहरू। यहाँहरूलाई चाहिँ यो सेटिङ कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ एकदम राम्रो लाग्छ। तपाईँहरूले पनि यो सबै सेटिङहरूलाई गरेर युट्युबको मजाको फाइदा उठाउन सक्नुहुन्छ साथीहरू।
साथीहरू, भिडियो लामो हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ आजको भिडियो यति नै। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, फेरि पनि यहाँहरूसँग रिक्वेस्ट गर्न चाहे, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनु नै हुनेछ भन्ने म पूर्ण आशा गर्दछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। साथीहरू, यहाँहरूको दिन शुभ रहोस्। फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते। Thank you for watching.